साथीहरू, सेवारो फेरि पनि। अहिले चाहिँ 12:30 1 बजीहरू बजिसकेको छ टाइम। अन्त म चाहिँ घाँस काट्दै मकैबारीमा। अन्त खासै धरे लाउनुपर्छ यो टाइममा चाहिँ, तर मकै धरे नलगाएर चाहिँ हामी चाहिँ झार मात्रै फाँडफुँड गर्दै, घाँस निकाल्दै, गाई छ, गाईलाई घाँस काट्दै गरेको साथीहरू, बारी सफा गर्दै। हेर्नुहोस् न, फाँडेको अहिले मैले, हेर्नु सक्नुहुनेछ, यी फाँड्दै फुलतरुल देख्न सक्नुहुनेछ। फुलतरुल अस्ति मैले तपाईँहरूलाई टाढोदेखि मात्रै भिडियो देखाएको थिएँ। देख्न सक्नुहुनेछ फुलतरुल घाँस। यति ज्यादा गरम छ साथीहरू। मकै यहाँ चाहिँ यसपालि नयाँ जग्गा बनाएर रोपेको साथीहरू हामीले अस्ति विन्टरमा जोतेर मकै छरेर देख्न सक्नुहुनेछ। काँक्रा रोपेको छु यहाँनिर। आउनु चाहिँ यतिकै राम्रो आएको, तर किन यस्तो भयो, मल नभएर भन्नुहुन्छ ल, मल नभएर चाहिँ होइन। ऊ माथि हेर्नुहोस् न, रुख यति बेसी ठुलो छ ऊ सम्झनाको रुख। यो रुखको सेपले गर्दा हो साथीहरू, हेर्नु सक्नुहुनेछ। रुख, सम्झनाको रुख। हेर्नुहोस् त पसिना। घाँस काटेर साथीहरू, पन्जा, घाँस काट्ने पन्जा। घाँस काटेर यस्तो भएको है मेरो चाहिँ हालत अहिले चाहिँ। दाउरा काटेर यसरी पारिएको छ। यसलाई गेड्नु कहिले हो, कहिले ओसार्नु। कामको मस्त सिजन अहिले लागेर साथीहरू। ऊ माथि यस्तो गर्दा मात्रै देख्ने हो कि, ऊ यहाँ माथि देख्न सक्नुहुन्छ हो अलैँचीको बिरुवाहरू। अन्त अलैँचीको बिरुवाहरू गोड्नु पाएको छैन साथीहरू। अहिले रोप्ने सिजन छ, रोप्दैछ। अन्त गोड्नु टाइम पायो भने गोड्दा पनि हुन्छ, तर अहिले हामीले टाइम पाएको छैन, रोप्दै मात्रै छ साथीहरू। दामी हावा आयो, हेर्नुहोस् न पसिना यहाँ। शीतल ताप्दै भिडियो गरेको, घाँस काटेको भिडियो गरौँ, काम गरेको भिडियो गरौँ भन्दा त अब मेरो उयो छैन, पसिना। फोन राख्ने उयो छैन हौ मेरो साथीहरू, हातमा समाउनु पर्छ यसरी। अनि कसरी देखाउनु तपाईँलाई घाँस काट्दै गरेकोहरू त। ओ माथि देख्नुहुनेछ फुल तरुलहरू। त्यही दुःख गरेर केलाहरू रोपेको। यस्तो जङ्गल थियो साथीहरू। यो पनि अस्ति जोतेको, जोतेर चाहिँ यत्तिको भएको थियो। कस्तो जङ्गल थियो यहाँनिर। पहिला अलैँची रोपेको थिएछ, अलैँची राम्रो नभएर चाहिँ यसपालि मकै लगाएर एक दुई वर्ष मकै नै रोपेर अन्त अलिक एक दुई वर्षको बादमा फेरि अलैँची नै लगाउने सल्लाह गरेको छौँ हामीले। देख्न सक्नुहुन्छ मेरो यहाँ स्याहा मैले काटेकै साथीहरू, यो चाहिँ काटेको चाहिँ भिडियो गर्नु गर्दैन भन्नुहुन्छ ल। केसुराङ्गा रोपेको यी बिरुवाहरू जाग्दैछ। यहाँ एक झ्याङ छ ऊ बिरुवा केसुराङ्गा रोपेको। यसरी आउँछ उसको हातमा चाहिँ राम्रो आउँछ के के रोपेकोहरू। हात मलिलो हुन्छ अरे कसैको, कसैको हुँदैन अरे, उसको हात मलिलो छ साथीहरू। मैले अस्ति तपाईँलाई फाँड्दै गरेको भिडियो देखाएको थिएँ। यी फर्सीहरू यस्तो हेर्नुहोस्। कसै फुल्दैछ। यो फुलतरुल चाहिँ पछि विन्टरमा यति बेसी गाईको खोले दुःख हुन्छ साथीहरू। यी फुलतरुल गाईलाई खोलेको लागि रोपेको घाँस। यो सबै मैले काट्दै गएको, अहिले यो सफा गर्दै। अन्त यहाँ तल रोपिसकेको छ केसुराङ, माथि पुगेछ है, अस्ति फाँडेको। यो चाहिँ हुनु चाहिँ हाम्रो बारी होइन, अदिया रोपेको।
यहाँदेखि यता चाहिँ अर्काको बारी हो, अदुवा देख्न सक्नुहुनेछ। अस्ति फाँडेको भिडियो बनाएको थिएँ मैले तपाईँलाई, फाँड्दै गरेको यही हो। रोपेर माथि माथिदेखि ओह्रालो लिएको, अहिले चाहिँ लगभग रोपिसकेको छ। अन्त घाममा म चाहिँ घाँस काट्दैछु, माथि रोप्दैछु, देख्न सक्नुहुनेछ। ओ माथि बाटो छ नि जानु छ रोपेर। ए पोहोर रोपेकोहरू बिरुवा आउँदैछ, तिनीहरू पनि राम्रै हुँदैछ, अहिलेसम्म मरेको छैन। देख्न सक्नुहुन्छ यसरी सिजन लागेछ अलैँची रोप्ने हाम्रोतिर। यो रोपिसकेर ल फेरि लगातार फुल गोडाइ गर्नु छ साथीहरू। यस्तो खतरा घाम लागिरहेछ, यति खतरा घाम लागिरहेछ, उस्तै त्यस्तो त काम गर्नु सक्दैन यो घाममा त। मस्याम, यो मस्याम त यहाँ बारीको ऊ डिलदेखि चाहिँ ऊ हेर्नु सक्नुहुनेछ, ऊ बाँस थाङ्ग्रा, ऊ मस्यामहरू, ऊ मस्याम थाङ्ग्रे मस्याम, यो दाल खानु मस्याम यहाँदेखि लगेर गएको छ। ऊ माथि देख्नु सक्नुहुनेछ आँखा हेर्नुहोस् है साथीहरू, माथि माथिसम्म मस्याम रोपेको छौँ हामीले। मस्याम, मकै, फुलतरुल, मकैहरू चाहिँ फुलतरुल हेर्नुहोस् है, आँखाले भ्याए भ्याएसम्म हेर्नुहोस् है। ऊ परदेखि यता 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 डोको यहाँ घाँस काट्दैछु म। पोहोर त यहाँ त यतिखेर त कस्तो जङ्गल, खतरा जङ्गल थियो है। पोहोर जङ्गल थियो सफा, विन्टरभरि गाई मलेर, गाईहरू गाई बाछीहरू राखेर गाई मलेर मलाएर चाहिँ जोतेर चाहिँ अहिले यस्तो भएको छ बारी। सबै मेहनतको फल हो, मेहनत गरेको। हातहरू हेर्नुहोस् न, काम गर्ने मान्छेको हात यस्तो हुन्छ साथीहरू। यो पनि धन्नै ग्लोभ्स लगाएर सेफ हुन्छ है, यो लगाएर काम गर्नुपर्छ। ग्लोभ्स पनि यस्तो भइसकेको छ। अब भारी लाउनु छ। ल ल साथीहरू, अब चाहिँ केशराङले बिरुवा रोपिसकेछ। पुरा गरम चाहिँ बिचरा थाकिसक्यो होला, एक दिन रेस्ट गर्नु पाउँदैन। त दुईजना मात्रै छौँ, चारैपट्टि भ्याउनुपर्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ रोपिसकेर ओ पर कुद्दैछ, कता देख्दैछ, कता गयो। अलैँची रोपिसकेर कुद्दैछ साथीहरू, पर कता गयो देखिँदैन रहेछ। यस्तो छ अर्ग्यानिक खेती। तपाईँहरूकोतिर चाहिँ कसरी गर्नुहुन्छ कमेन्ट गर्नुहोला। गर्नु त यस्तै हो सबैतिर है, तर आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो आइडियाले गरिन्छ काम कुराहरू। सबैकोमा एउटै तरिकाले गर्ने गरिने भन्ने होइन, तर जति सक्दो चाहिँ यस्तै यसरी नै गरिन्छ साथीहरू, मैले देखेको अनुसार चाहिँ बस्तीतिर चाहिँ। ल मेरो भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि मेरो भिडियोलाई स्किप नगरी हेरिदिनुहोस् होला। अर्ग्यानिक भिडियोलाई लिएर आएको छु मैले। फेरि पनि म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर तपाईँलाई लिएर आउनेछु। भन्नु पनि आउँदैन, भर्खर भर्खर भिडियो बनाउनु सिक्दैछु साथीहरू, खासै बोल्नु आउँदैन, तर बिस्तारै बिस्तारै सिक्दै जानेछु, कोसिस गर्नेछु। कोसिस गर्नु छोड्नु हुँदैन। अनि मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु।